बेलामा केही कुरा राख्न गएकोमा ज्यादै खुसी पनि छु, दुखी पनि छु। किनभने म यहाँ अभिभावकको रूपमा उपस्थित भएको थिएँ र यहाँ हाम्रो सभापति महोदयले भन्नुभयो पार्टीको कार्यकर्ता भएर उपस्थित हुनुभएको छ, तपाईँहरू अभिभावक हुनुहुन्न, तपाईँ पार्टीको कार्यकर्ता हुनुहुन्छ भनेर भन्नुभयो। यो ज्यादै दुःख लाग्यो, किनभने हामी त हाम्रो सानो बच्चालाई स्कुलमा पठाएका छौँ। हामी बच्चाको भविष्य बोकेर बच्चाको सपनालाई साकार पार्नको लागि हाम्रो पनि हात छ। अभिभावकको हात जस्तै शिक्षक, विविस र के भन्छ शिक्षक अभिभावक सङ्घको सबै सहकार्य गर्दै गयौँ भने मात्र हामी बच्चाको भविष्यलाई उज्जवल बनाउन सक्छौँ भन्ने मेरो भनाइ हो। यहाँ त जम्मै रहेछ, मैले बुझेको थिइनँ। यो स्कुल सबैले भन्थे राजनीतिक रूपमा डुबेको छ, गन्धबाट निकाल्नुपर्छ, यो एकदमै फोहोरी स्कुल भइसकेको छ, यो के नाउली स्कुल भन्दाखेरि सबैले लाज मर्दो स्थिति छ भन्थे। मलाई पनि बच्चा पठाउन सबैको हल्ला सुनेर यहाँ बच्चा पठाउन ज्यादै लाज लागेर आउँथ्यो। ल यो लाज हटाउनको लागि म यहाँ बोल्न गइरहेकी छु। हामीले स्कुल बनाउनुपर्छ, हाम्रा बच्चा छन्, हाम्रो बच्चाको भविष्यको लागि हामीले केही न केही गर्नुपर्छ भन्ने मेरो भनाइ छ। तपाईँहरूले पनि मेरो जस्तै सोच राखेर आफ्ना बच्चाहरू यहाँ उपस्थित गराउनु भएको छ, पढ्न पठाउनु भएको छ। हाम्रो घरको ढोकामा स्कुल छ। यो स्कुल हामीले घरको ढोकामा स्कुल छँदाछँदै पनि दाङ खोज्नु पर्ने भएको छ, राम्रो राम्रो काठमाडौँ खोज्नु परेको छ। किनभने हामीले यहाँलाई व्यवस्थापन गर्न सकेनौँ, यहाँको व्यवस्थापन राम्रो भएन। व्यवस्थापन राम्रो भइदिएको भए यहाँको बच्चा लगेर हामीले दाङ, घोराई, नेपालगञ्ज, काठमाडौँ पठाउनु पर्ने थिएन। किनभने बच्चाको कमलो दिमाग हुन्छ, यहाँ वातावरणले गर्दाखेरि पनि बच्चाको दिमागमा नराम्रो छाप पर्न सक्छ। सधैँ राजनीति गर्नु हुँदैन स्कुलमा, ठिक छ, तर राजनीति हुने रहेछ। अभिभावक सङ्घको अध्यक्षले भनिसक्नुभयो, तपाईँहरूले सुनिसक्नुभयो, यिनीहरू पार्टीको कार्यकर्ता हुन्, शिक्षकको कार्यकर्ता हुन् भनेर भन्नुभयो। हामीलाई कुन शिक्षकले हामीलाई कहाँ कहाँको प्रयोग गरेको देख्नुभएको छ? देख्नुभएको छ? ल्याउन सक्नुहुन्छ? तपाईँ हुनुहुन्छ होला प्रयोग, हामी प्रयोग भएको छैनौँ, हामी प्रयोग हुँदा पनि हुँदैनौँ, हामी सब खोतल छौँ। किनभने म अभिभावक सङ्घको अध्यक्षमा उठ्दाखेरि तपाईँले राजनीति गर्नुभयो, तपाईँले खाने थलो बनाउनु भएको रहेछ, मलाई यहाँबाट निष्कासन गर्नुभएको थियो। ठिक छ भनेर म पनि आत्मआलोचना गर्दै यहाँबाट निस्केको थिएँ। म बोल्छु कुनै दिन एक शब्द एक पोइन्ट बाँकी नराखेर बोल्छु भनेको थिएँ, बोलेरै छोड्छु, तपाईँहरूका एक एक कमजोरीहरू औल्याएरै छोड्छु। हेर्नुहोस्, यही मञ्चबाट म औल्याएरै छोड्छु, या गलत बोल्ला या सही बोल्ला त्यो तपाईँहरूले हेरेरै छोड्नुहोस्। मलाई आलोचना गर्छु म, किन गर्दिनँ? मलाई यहाँबाट निष्कासन गरिएको थियो, किनभने यो बिना क्षमताको मान्छे पनि भनिएको थियो, खुबी नभएको मान्छेले स्कुल चलाउन सक्दैन भनिएको थियो। खै खुबी भएको मान्छेले स्कुल चलाएको? जानुहोस् त टोइलेट हेर्नुहोस् त, पर के छ टोइलेटको हालत। म सानो बच्चा लगेर टोइलेट गएँ, टोइलेटमा खुट्टो टेक्ने ठाउँ रहन्छ। बच्चा तपाईँहरूको बच्चा पनि त्यही जाने हो, मेरो बच्चा पनि त्यही जाने हो, सबैको बच्चाले त्यही जाने हो। के तपाईँहरूले के सोच्नु भएको छ? बच्चा दिशामा डुब्ने बच्चा हो हाम्रो बच्चा भनेको? अहिलेको जमानामा आएर बच्चा दिशामा डुब्नुपर्छ? गएर हेर्नुहोस्, सबै अभिभावकले गएर हेर्नुहोस्, म असत्य बोलेको छु भने सत्य कुरा बोलेको छु। बच्चा यहाँको दिशा लगेर घर घर गएर, पुरा घर घर गएर दिशा गर्ने पिसाब गर्ने गरिरहेका छन्। त्यो असर बच्चालाई पर्छ कि पर्दैन? तपाईँहरूको बच्चामा असर छ कि छैन भन्नुहोस्। बच्चा बिरामी हुनुको कारण के हो? वातावरण राम्रो भएन, यहाँको दिशा पिसाब बोकेर घर जान्छन्। के 10 देखि 4 वर्षसम्म बच्चालाई दिशा पिसाब लाग्दैन? के तपाईँहरूले सिकाउनु भएको छैन? सिट बाहिर दिशा गर्नुपर्छ बाबु, सिट बाहिर दिशा गर्नुहोस् नानी भनेर सिकाउनु भएको छ? अहिलेसम्म सिकाउनु सक्नु भएको छैन तपाईँहरूले बच्चालाई? तर म मेरो विचारमा सिकाउनु भएको छ, सबैजनाले सिकाउनु भएको छ। बच्चाले सिटमा दिशा गर्नुपर्छ, पानी राख्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ भनेर सिकाउनु भएको छ। नसिकाएको होइन, तर त्यहाँ खुट्टो टेक्ने ठाउँ छैन, पानी छैन, सिटमा खुट्टो टेक्ने ठाउँ छैन, बच्चा गएर कहाँ दिशा गरोस् त? पानीमा दिशा गर्न सक्दैन, बाहिर दिशा गरिदिन्छ। अनि बाहिर अर्को एउटा बच्चाले बाहिर दिशा गर्छ, अर्को बच्चाहरू कहाँ गर्ने? खुट्टो टेक्ने ठाउँ हुनुपर्छ कि पर्दैन? तपाईँहरूले के हेर्नु भएको छ? खै विविसा अध्यक्षज्यू, के गर्नुभयो अहिलेसम्म? एउटा व्यवस्थापन गर्न सक्नु हुँदैन? तपाईँले तल्लोमा तल्लो थपेर खोल्न सक्नुहुन्छ। तपाईँले एउटा विद्या सानो बच्चाको टोइलेट सफा गर्ने एउटा सो राख्न सक्नुहुन्न? राख्न सक्नु पर्थ्यो नि। खै तपाईँहरूले राखेको? एउटा पिए राख्न सकिँदैन? तल्लोमा तल्लो थप्ने पैसाले एउटा पिए राख्न सकिन्छ। दुई दुईवटा पिए हुनुहुन्छ। खै नै त्यसले पुग्दैन भने पनि राख्ने छ, सम्पत्ति छ, छैन भने छैन। ल छैन, त्यतिले पनि पुग्दैन भने हामी अभिभावकले उठाउँछौँ हाम्रो बच्चाको लागि पैसा। फेरि किन उठाउन सक्दैनौँ हामीले हाम्रो भविष्यको लागि? किन उठाउन सक्दैनौँ? सक्छौँ, सबैले सक्छौँ हामीले। के सामूहिक रूपमा पैसा उठायो भने त एउटा कार्यालय सही राख्न सक्दैनौँ हामीले सफा गर्ने? कति गर्नुपर्छ?
दिनमा दुईपटक गरे भइजान्छ। त्यहाँ हेर्नुहोस् कहिले कहिले देखियो कुहेको दिशा रहेछ। मैले मेरो बच्चा त्यहाँ लिन नसकेर अहिले स्टाफको टोयलेटमा लगेर दिशा गराएर घर पठाएको छु। मलाई पनि ज्यादै दुःख छ, किनभने मलाई पनि हाम्रो बच्चा राम्रो स्कुलमा पढाउनुपर्छ, हाम्रो मेरा छोराछोरी पढ्ने स्कुल नमूना होस् भन्ने मलाई पनि छ। तपाईँहरूलाई छैन? तपाईँ बाबाहरू कसैलाई छैन? छ भने किन चुप लागेर बस्नु भएको छ? बोल्नुपर्छ हामी, किन आवाज उठाउनुपर्छ? सब एक हुनुपर्छ। जसले राम्रो गर्छ त्यसलाई अध्यक्ष बनाउनुपर्छ, त्यसलाई पर गर्नुपर्छ। किन राजनीति गर्ने, हेडबाट पत्थर गर्ने एउटा कुरा गर्ने, एउटले अर्काको खुट्टा तान्न खोज्ने, त्यस्तो किन पर हुने, किन अध्यक्ष हुने? अब म पोइन्ट बाई रूपमा जान्छु। अध्यक्षले भन्नुभयो शिक्षित मान्छे आएर डिरेसको आवाज उठाए, शिक्षित मान्छे आएर डिरेसको आवाज उठाए, यो उठाउन मिल्दैन थियो भनेर अध्यक्षजीले भन्नुभएको छ। कहाँ हुनुहुन्छ? कान खोलेर सुन्नुहोस्, यहाँ देखाएको छुइनँ। तर म आएर बोलेको, म आएर म हुँ बोलेको। के सानो के आउट डिरेस हो? हामीले डिरेस बनाएर पठाएको छौँ बच्चाको, कुनै सहमति बिना डिरेस बनाइयो। मैले माइन्टिङ खोजेँ, माइन्टिङ थिएन। माइन्टिङ ल्याउनु चार्ज एकजना अभिभावकले सेन्सर गर्नुभएको छ भने त्यो सेन्सरमा म मान्छु, सहमतमा अहिले डिरेस किनेर जान्छु, होइन भने चाहिँ बिना माइन्टिङको तपाईँहरूले यहाँ उ गर्नु खोज्ने डिरेसमा? बिना योजनाको डिरेस हुन्छ। यो देश अनुसारको भेष हुनुपर्छ। यो ठाउँमा त्यो डिरेसले माथि बच्चा बाँच्दैन। बाँच्छ तपाईँहरूको बच्चा? बाँच्छ, बाँच्छ बच्चा। हामीले हाम्रो बच्चाको लागि गर्ने हो। वातावरण अनुसारको डिरेस हुनुपर्छ। म पनि सक्छु राजनीति गर्न, मलाई पनि आउँछ, तपाईँहरूलाई मात्रै आउँदैन। के राजनीति कार्यकर्ता भन्नुहुन्छ? राजनीति गर्ने राजनीति गर्न आउँछ, जस्तो व्यक्ति छ त्यस्तैसँग त्यस्तै उ गर्न आउँछ। यहाँ राम्रो राम्रो सरहरू आउँदा यहाँबाट किन लखेटिन्छ? यसमा सहमति हुनुहुन्छ हुनुहुन्न? ल हुनुहुन्छ भने ताली बजाउनुहोस्। यहाँ हाम्रो सर एकजना राम्रो, धेरै राम्रो सर हुनुहुन्थ्यो अरे। मैले त चिनेको थिइनँ है, तर मैले सुन्छु राम्रो सर यहाँबाट सरुवा गरेर पठाइयो, पहिला पर बनाइयो अनि जरा काटेर यहाँदेखि पठाइयो भन्ने कुरा आएको छ। त्यो एकदमै नराम्रो, अबदेखि नपठाउनु होला। र पठाउने जस्तो त्यो अभिभावक पनि अभिभावकको के अध्यक्ष पनि छानिन्न हो कि होइन भन्नुहोस्? छान्नुहुन्छ अझै पनि? कमान सिंह बुढा सर यहाँबाट सरुवा भएकोमा ज्यादै दुखी छौँ हामी, सबै दुखी छौँ। अनि अर्को कुरा सुन्नुहोस्, प्रदेशबाट आएको बजेट सबैलाई खोलिदिन लागेको छ, तर भन्नु सक्नु भएको छैन। सबैलाई माया छ, भवनको, पैसाको, बच्चाको, सबैको माया छ। माया नभएको कोही हुनुहुन्छ? कोही हुनुहुन्न। सबलाई मनमा सबैका छ, भन्न पाए हुन्थ्यो भन्नुहुन्छ, तर बाहिर ओकल्न सक्नुहुन्न कसैले पनि। प्रदेशबाट आएको विद्यालय भवन 27 लाखमा ठेक्का लिने मान्छे आए रे, तर पाएनन्, दिएन ठेक्का। के को लागि दिएन? बुझ्नु भएको छ? के को लागि दिएन त? अनि त्यो ठेक्कामा माथि निर्णय कति गरियो? 31 लाख भन्ने आएको छ, तर मैले 30 लाख मात्रै पाएको छु माथि। तपाईँ कसले 31 लाख भनेर ल्याउनु भएको थियो अगाडि कुरा, तर 30 लाख माइन्टिङमा छ, 32 लाख रुपियाँ देखाइएको छ खर्च। 27 लाखमा नदिएको ठेक्का 32 लाखमा खर्च देखाएको छ, तर माइन्टिङमा 30 लाख छ। यहाँ बोल्नेले 31 लाख भन्नुभएको छ, तर 30 लाख माथि खर्च देखाइएको छ। क्यान्टिनको सामान किन्ने, क्यान्टिनको नाममा क्यान्टिन, जुन क्यान्टिन छ नि पर, त्यो क्यान्टिन किन्ने नाममा 25-30 हजार खर्च भएकोमा 70,000 निर्णय गरियो। 70,000 छ कि छैन? सुनाउनुहोस् अध्यक्षज्यू कहाँ हुनुहुन्छ? अभिभावक सङ्घको अध्यक्ष कहाँ हुनुहुन्छ? विविसको अध्यक्ष कहाँ हुनुहुन्छ? हो कि होइन बोल्नुहोस्। अर्को पोइन्ट छ, विद्यालयको अध्यक्ष र शिक्षक अभिभावक सङ्घको अध्यक्षले विद्यालयको रकम लि भनेको समयमा नबुझाएको भन्ने कुरा सुन्नमा आएको छ। लिनुभएको छ कि छैन त्यो आफ्नो ठाउँमा छ, र लिएको हुनुहुन्छ भने अभिभावक अब जुन विविसको अध्यक्ष यहाँ उपस्थित नहुँदै तुको तु बुझाइदिनु होला। विद्यालयको सम्पत्ति हिनामिना गर्नेलाई के कारवाही हुन्छ थाहा पाउनु भएको छ? तुको तु ब्याजसँग होइन, जसरी गाउँमा ब्याज चलेको छ त्यो ब्याजको हिसाबले बुझाउनु होला। त्यो तपाईँहरूको पैसा होइन, त्यो सम्पूर्ण अभिभावकको स्कुलको पैसा हो, आफ्नो घरको व्यक्तिगत नसोच्नु होला। अर्को सुन्नुहोस्, तिलकराम ओली पर सरुवा भई जाने बेलामा 10,000 उपहार दिइयो। के को लागि? कर्मचारीलाई उपहार कसले दिन्छ? के को लागि दिन्छ? कसका गोजाबाट गयो 10,000 रुपियाँ? खाममा हालेर गयो भन्ने सुनेको छु। 10,000 रुपियाँ बिदा गर्ने बेलामा। खै यहाँ पनि एउटा कार्यालय सहयोगी हुनुहुन्थ्यो एकजना, कार्यालय सहयोगीले बिचरा बिना पेन्सन यहाँबाट निस्किने बेलामा तपाईँहरूले केही दिनुभयो? एक टिका, एक घरको टिका नलगाएर यहाँबाट बिदाई गर्नुभएको छ। खै नसकेको कति वर्ष गर्नुभयो बिचरा उहाँले बुढाबुढी टिठाउ मार्नु, सानो बच्चालाई कति माया गर्नुहुन्थ्यो। खै उहाँलाई त्यो टिका समेत अबिर समेत नलगाएर यहाँबाट पठाउने? तपाईँले कर्मचारीलाई तलब आउँछ दिनकै, कर्मचारीलाई तपाईँले 10,000 रुपियाँ स्कुलको खाताबाट, स्कुलको कोषबाट तपाईँले कर्मचारीलाई उपहार दिने? विद्यालयमा अनुपस्थित भएका शिक्षकको तलब भत्ता काटेर राख्ने र उनीहरूलाई फेरि फिर्ता दिने गरिएको छ। त्यो कहाँ गयो? के को लागि काटिएको हो? त्यो कहाँ गयो? कहाँ प्रयोग भयो? किन फेरि फिर्ता दिइयो त? आफूले कति खायो र कति दिइयो? त्यही त कुरा मिल्यो होला। खै त त्यो पनि छैन। अर्को कुरा सुन्नुहोस्, सधैँ बोल्दै आएको र हामीले गर्दै आएको र सुन्दै आएको कुरा, कमलराज डाँगी शिक्षकको 8 महिनाको तलब सुरुमा नमागेको र फेरि तलब मागेर विद्यालयको खातामा राख्नको कारण के हो? किन विद्यालयको खातामा राखियो तलब काटेर? विद्यालयमा नआउने शिक्षकको तलब भत्ता मागेर खुवाउने, विद्यार्थीको पठन पाठन गराउने विषयमा के छ तपाईँहरूको धारणा? के छ धारणा? तपाईँहरूको तलब काटेर खातामा राखे पुग्छ? तपाईँहरूको बच्चाको पठन पाठन चाहिँदैन? मेरो सानो छोरी रुई पोहोर साल सामाजिक रहेछ कमल सरको 4 क्लासमा। मेरो सानो छोरीलाई पढ्ने अघि पछि नपढे पनि इक्जामको बेला पढ्ने साह्रै रहर हुन्छ। त्यति बेला मेरो छोरी के भन्यो भने, मम्मी भोलि त सामाजिकको इक्जाम हो, म के लेख्ने, एक पाठ पढेको छुइनँ, मलाई सिकाइदिनुहोस् भने मैले सिकाएँ। एक दिन पढाएको त सिक्ने रहन्छ बच्चाले। त्यो धुरु धुरु रोए के, धुरु धुरु रोए। रुने बेलामा मलाई त कस्तो हो, स्कुलमा छोराछोरी भर्ना गरेको छु, के वातावरण भयो त भन्ने भयो। त्यो काटेको रकमले कमसेकम एउटा टिचर राखेर, सट्टा टिचर राखेर भए पनि कोर्स पुरा गरिदिएको भए कति राम्रो हुन्थ्यो, बच्चाले पनि कति राम्रोसँग सिक्थ्यो होला। त्यो अवस्था अब जति आयो त्यो अवस्था आउन नदिने खालको हामीले एउटा अध्यक्ष चुन्नुपर्छ भन्ने हो। हामीले पनि कहाँ समातेर फिल्डमा ल्याउनुपर्छ, किनभने हामीले चयन गरेको प्रतिनिधित्व हो नि त। पर यहाँदेखि पर गएको कति महिना भयो? 4-5 महिना भइसक्यो यहाँ पर यहाँबाट गइसकेको। खै अहिलेसम्म पर बनाएर विद्यालयलाई यसरी भएको कति महिना भयो? 4 महिना भयो, 5 महिना भयो। भदौदेखि होइन र, भदौ असोज कार्तिक मङ्सिर पुस, अब त पुस लागिसक्यो, 4 महिना पुरा भइसक्यो। खै पर अहिलेसम्म पर बनाउन परेको, अस्तव्यस्त गराउने विद्यालयको पढाइ खै व्यवस्था भने रक्सी खाएर विद्यालयमा शिक्षक आएर सुत्ने, खै त्यो कारबाही कसले गर्ने हो? हामीले आएर गर्ने हो? खै बाबा अध्यक्ष सुतेर घुर्ने, नाच्ने, गाउने, के सोच्नु भएको छ तपाईँहरूले? सुन्नुहोस्, अब विदेशको कुरा आयो है। विदेशको कुरामा विदेश त यो देश अनुसारको भेष हुन्छ हजुर। विदेश त शैक्षिक सत्र सुरु भएको बेलामा बनाउनु होला, हामी बच्चालाई किनिदिन्छौँ, हामीलाई अभाव बनाउने कुरा हुँदैन। विदेश हामी सबैले किनिदिन्छौँ, म पनि किन्छु, तपाईँहरू पनि किन्नुहुन्छ। बच्चालाई सबैको माया छ। एउटा आचार संहितामा बाँधिदिनुपर्छ सबैजना। आचार संहिता भएन भने त्यो बाहिर हेर्दा पनि खल्लो हुन्छ। ड्रेस बनाउँदिनौँ र ड्रेस बनाउनु हुँदैन भन्ने पनि छैन। ड्रेस बनाउनुपर्छ, विद्यालयको कुरा मान्नुपर्छ, तर सही नीति नियम ऐन अनुसार अगाडि बढ्यो भने त्यो हामी सबैजनाले मान्नुपर्छ र मान्ने पनि हुन्छ। अहिले त बच्चा, हाम्रो बच्चा के हुन्छ भने चाहिँ पुस माघ र लगभग मङ्सिर पुस माघ 3 महिना त त्यो ड्रेसले हाम्रो बच्चा बाँच्दैनन्। त्यो जो उसले निर्णय गरेको छ त्यो निर्णय गरेको मान्छेलाई त्यही ड्रेस ल्याएर यो ठाउँमा दिनभरि अलि बादल बादल गरेको दिनमा राखौँ त कस्तो हुँदो रहेछ। मेरो छोरी त्यत्रो ज्याकेट लगाएर आएकी छे, त्यो ज्याकेटबाट पनि जाडो हुन्छ मम्मी भन्छ। अहिले हामी यत्रो यति बाक्लो कपडा लगाएर आए पनि जाडो छ क्या, चिसो छ। हाम्रा बच्चा हामीसँग जति रहन्छन् त्यति स्कुलमा पनि रहन्छन्। 10-4 को ड्युटी स्कुलको हुन्छ। हामीले स्कुलमा पठायो भने मस्तसँग घरमा बसेका हुन्छौँ, किनभने हाम्रो बच्चा स्कुलमा छ, सुरक्षित छ भन्ने सोचेका हुन्छौँ। त्यसैले बच्चा टाइममै घर गएन भने बरु खोज्न आउँछौँ, टाइममा स्कुल आएन भने भन्नु पर्यो। अनि के भन्छ यो फोनको पनि खर्च हुन्छ यहाँहरूलाई। त्यो फोन गरेर एकल फोन गर्दैमा समस्या हुने कुरा होइन, सबैको नम्बर छ, सबैलाई फोन गरिदिँदा तपाईँको बच्चा किन आएन भनेर कहिलेकाहीँ फोन गर्दा पनि समस्या पर्दैन। कहिलेकाहीँ बिरामी भएको बेलामा बच्चा नआउला, कोही बच्चा बाटैमा अल्मलिन सक्छ। बच्चा केयर 10-4 त बच्चा केयर गर्ने नै पर्छ विद्यालयले पनि है।
सहमति र सहकार्य हुनुपर्छ। कहिले घरमा बच्चा राम्रो हुन्छ, कहिले बच्चा स्कुलमा के अरे स्कुलमा घरमा राम्रो भएको बच्चा स्कुलमा नराम्रो हुनसक्छ, स्कुलमा नराम्रो भएको बच्चा घरमा राम्रो हुनसक्छ। त्यसैले स्कुलमा भएका कम्प्लेनहरू टक्क फोन मार्फत भए पनि आमा बाउलाई पुर्याइदिने कोसिस गर्ने विद्यालयको सरहरूले आमा बाबुलाई भनिदिँदा धेरै राम्रो हुन्छ। र आमा बाउले पनि शिक्षकहरूलाई मेरो बच्चा कस्तो छ है भनेर सबैजनाले, म त सोध्छु नै, तपाईँहरू सोध्नुहुन्छ सोध्नुहुन्न, म यहाँ बजारमा आएँ भने प्रत्येक पटक म गेटमा आएर भए पनि म मेरो बच्चाको क्लासमा पस्छु, त्यो कोठामा पसेर जान्छु। अरूको बच्चाभन्दा पनि आफ्नो बच्चाको ख्याल बढी हुन्छ। त्यही भएर म आएँ भने त्यो म भित्र आएन भने गेटको त्यो बाहिर पर्खालबाट हेरेर भए पनि जान्छु। मलाई त्यति माया छ मेरो बच्चाको, तपाईँहरूलाई छैन? त्यही भएर हामी सबैले स्कुल राम्रो बनाउनुपर्छ। राम्रो बनायो भने सहकार्य सहमति अनुसार सबै अभिभावकहरू एक हुँदै गयो भने हाम्रो स्कुल नमुना पनि बन्न सक्छ। हामीलाई किन दाङ चाहियो, किन काठमाडौँ चाहियो, किन अरू अरू स्कुल चाहियो र? हामीले यो स्कुल राम्रो बनायो भने त राम्रो बन्छ नि। यो नाउली स्कुल भने वीरेन्द्र मावि भन्न बित्तिकै त बेइज्जती भइगयो त। कठै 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 त्यस्तो स्कुलमा पढ्ने बच्चा भन्न लाग्यो सबैले। बच्चाले पनि हामी स्कुल यस्तो स्कुलमा पढ्दैन भनेर रुन लागिसके। यहाँबाट बच्चा धेरै छन् निस्किने, सोध्नुहोस् यहाँबाट निस्किने बच्चा कति छन्, यहाँबाट किन निस्किनु पर्यो? राम्रो बनाउन इङ्ग्लिस माध्यम बनाइदिउँ न त, इङ्ग्लिसको कमजोर छ भने इङ्ग्लिस माध्यम बनाइदिउँ। ल पैसा उठाउनु पुग्दैन भने, सरकारले दिँदैन भने हामी पैसा उठाउँ, पैसा उठाएर पनि बनाउन सक्छौँ नि हामीले। फेरि स्थानीय तह छ, सबै छ, यहाँहरू आउनु भएको छ, स्थानीय तह छ, सबैले हेर्नु होला। राम्रो बनाउने ठाउँमा त यहाँहरूको पनि साथ र सपोर्ट त पुरा होला नि त हामीलाई पनि। यहाँहरूको नि हामीले प्रतिनिधित्व गरेर पठाएको जनप्रतिनिधित्व हुन्छ। हामी के ठुलै बाघ मानेर बस्ने हो त? हामीहरू जस्तै हुनुहुन्छ क्या यो पदमा जानलाई त हामीहरू पनि त जान सक्छौँ भोलि, के हामी जान सक्दैनौँ र? किन डर मान्ने? डर मान्नु हुँदैन। त्यही भएर गल्ती सबैका हुन्छन्, गल्ती नहुने हुँदैन, तर सच्याएर अगाडि बढ्नुपर्छ भन्ने हो। कक्षा 11 12मा कतिजना विद्यार्थी भए कक्षा सञ्चालन गर्नुपर्ने हो र एक दुईजना विद्यार्थीलाई पढाएर विद्यालयको रकम थपेर तलब खुवाउन पाइन्छ कि पाइँदैन? कतिजना विद्यार्थी हुनुपर्छ 11 12मा पढ्नलाई? तलब थपेर त्यसैमा पनि पुगेन भने तलब थपेर खुवाउन मिल्छ कि मिल्दैन? त्यो तलबले, त्यो थप्ने तलबले एउटा कार्यालय सहयोगी राखेर टोयलेट सफा गरिदिएको भए हामी पनि कति खुसी हुन्थ्यो होला, हाम्रो बच्चा पनि कति खुसी हुन्थ्यो होला। लास्टमा म जाँदा जाँदै एउटा कुरा भन्छु, कुनै बेला आँखाको नानी बनेको मान्छे कुनै बेला आँखाको कसिङ्गर बन्छ, कुनै बेला दुश्मन भएको मान्छे कुनै बेला आत्मीय मित्र बन्छ, बन्न सक्छ। खराब मान्छे हुँदैन, खराब मान्छे कोही हुँदैन, उसलाई खराब त बनाउँछ परिस्थितिले। खराब नियत हुँदैन, खराब मान्छेको के हुन्छ भने हेर्ने दृष्टिकोण हुन्छ। यति भन्दै म मेरा दुई शब्द टुङ्ग्याउँदै बिदा हुन्छु। हवस्, धन्यवाद।